जय माता दी। यो भिडियो चाहिँ मैले बहुत अगाडि बनाएको थिएँ र मैले यो सेयर गर्ने पाएको थिइनँ, किनकि तपाईँ सबैलाई थाहै छ होइन, कति दुःखद हाम्रो मोमेन्टबाट हामीहरू उब्रेको छौँ। र यहाँ चाहिँ म देखाउन खोजेको थिएँ कि हामीले बिना लसुन प्याजमा पनि कति मिठो तरकारी खान सकिन्छ। यो चाहिँ मैले श्राद्धको टाइमको बेलामा बनाएको थिएँ। हेर्नु न, ठुलो आलु किन्न जाँदा पनि आलुको भित्र यति पचेको हुन्छ नि नभन्नु। त्यहाँबाट अनि मैले चाहिँ त्यो सबै सब्जीहरू काटकुट पारेर त्यसलाई धुइधाइ गरेर सबै मैले जिरामा फुरन दिएर त्यसलाई बसाइदिएँ। सब्जीलाई अलिक देरी भाजेँ, त्यहाँबाट अनि निमकहरू हालेर अनि चामल हालेर त्यसरी नै बसाइदिएँ। त्यहाँबाट आलुलाई अलिक देरी पानीमा, निमक पानीमा भिजाएर राखेर फ्राई गरेँ। अनि त्यो मैले उतो चाहिँ खिचडी बनाएँ, त्यो सब्जीहरूको सब्जी अनि अलिकति चामल हालेर खिचडी जस्तो, अनि आलुलाई यसरी फ्राई गरेर निकालेँ। अलिकति मैले खानाका लागि प्लेटमा सससँग पनि निकालेँ। अनि तपाईँहरू पनि कोही बेला यसरी बनाएर ट्राई गर्न सक्नुहुन्छ। अनि साथमा मैले निमुको अचार पनि लिएको थिएँ, त्यसरी नै मैले खाएँ। कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला। Bye bye.